वचनबाट हेर्नेछौँ। अनि वचनमा जानुभन्दा अगाडि यी दिनहरूमा जसै म विश्वासीहरूसँग, हाम्रो भाइ बहिनीहरूसँग कुरा गर्छु अनि अधिकांश कुराहरू यस्तो आउँछ, गुरुबा म एकदम कमजोर भएको छु, गुरुबा मेरो लागि प्रार्थना गरिदिनु, म एकदम कमजोर भएको छु। अनि कमजोरीका खबरहरू म धेरै सुन्छु हैन। अनि मलाई एकदमै म आत्मिक रूपमा कमजोर छु, म शारीरिक रूपमा एकदमै शिथिल भएको छु, मेरो लागि प्रार्थना गरिदिनुहोस् भनेर भन्ने कुराहरू धेरै सुन्छु। अनि म फोनबाट धेरै प्रियजनहरूको लागि प्रार्थना गर्छु। अनि कतिपटक म सम्झाउने, बुझाउने अनि वचनद्वारा अनि उत्साहका कुराहरू बोल्ने प्रयत्न गर्दछु, तर धेरै पटक त्यसले प्रभावकारी रूपमा काम नगरेको अवस्था पनि देख्दछु। कतिपटक त्यसले हामीहरूको जीवनमा एकदमै असल तरिकाले काम गरेको, तर कतिपटक चाहिँ जति उत्साहका वचन बोले पनि, जति प्रोत्साहन दिए पनि, जति प्रार्थनाद्वारा अनि वचनबाट जतिसुकै अगुवाई गरे पनि नभएको कुराहरू धेरै हामी देख्दछौँ। अनि मैले ल्याएको निचोड अनि यी दिनहरूमा म के निचोडमा पुगेको छु भने मान्छेका वचन र उत्साहले कसैलाई केही गर्नेवाला छैन। जबसम्म हामी परमेश्वरबाट सिधै उहाँको वचन सुन्दैनौँ, जबसम्म हामी परमेश्वरसँगै सिधै हामी उहाँको वचनबाट लिँदैनौँ। परमेश्वरको वचन चाहिँ लोगोस हो। ग्रिक भाषामा परमेश्वरको वचनलाई लोगोस भनिन्छ। अनि आदिमा वचन हुनुहुन्थ्यो भन्ने जुन हामी पाउँदछौँ यूहन्ना 1 अध्याय 1 मा, यो त्यो वचन भन्ने शब्द चाहिँ लोगोस हो। लोगोस चाहिँ बोलिएको वचन, लेखिएको वचन अनि यसरी प्रचार गरिएको वचन, येशू ख्रीष्टको नाउँ स्वयं। अनि यो हाम्रो यहाँ लेखिएको वचन पनि, यहाँ हामी जुन बाइबल हामी पढ्दछौँ यो पनि लोगोस हो। तर यो लोगोस हामी जतिसुकै पढे पनि, जतिसुकै हामीले प्रचार गरे पनि, जतिसुकै हामीले सुने पनि यो लोगोसले मानिसको जीवनमा त्यति बेला काम गर्दछ। लोगोस तपाईँ र मेरो व्यक्तिगत जीवनमा चाहिँ यसले काम गर्ने बेला चाहिँ के भन्दाखेरि यो यही लोगोस चाहिँ जब हामी वचन सुन्दछौँ, जब हामी वचन पढ्दछौँ अनि त्यो वचनले चाहिँ तपाईँ र मेरो जीवनमा जब हामी वचन सुनेर आमेन भन्छ, जब हामी वचन सुनेर आमेन भन्छौँ अनि आमेन भनेर जब त्यसलाई हामी स्वीकार गर्दछौँ अनि यो वचनलाई पक्रिएर प्रभु म यो वचनलाई लिएर जिउन चाहन्छु, मलाई सहायता गर्नुहोस् भनेर कुनै एउटा वचनलाई हामी पक्रदछौँ अनि त्यो वचनले तपाईँ र मेरो जीवनमा हामीले पक्रेर अनि प्रार्थनासहित त्यो वचनमा जिउनलाई प्रभुसँग प्रार्थना गर्दा परमेश्वरले हामीलाई त्यो वचनद्वारा जब काम गर्न सुरु गर्नुहुन्छ, मेरो हृदयमा त्यो मैले सुनेर मैले हृदयमा रोपेर अनि त्यसलाई पक्रिएको त्यो अनि त्यसलाई जिउनको निम्ति प्रयत्न गरेर पक्रिएको त्यो वचन छ त्यो चाहिँ रेमा हुन्छ। सुनिएको, प्रचार गरिएको, लेखिएको, पढिएको सबै वचन चाहिँ लोगोस हो। तर जब त्यो वचनलाई हामी पक्रिँदछौँ अनि त्यो वचनमा हामी जिउँदछौँ अनि त्यो वचनले तपाईँ र मेरो जीवन परिवर्तन गर्नुहुन्छ, तपाईँ र मलाई छुटकारा दिनुहुन्छ, बन्धनहरूबाट, विभिन्न किसिमका कुराहरूबाट हामीलाई छुटकारा दिनुहुन्छ। अनि परमेश्वरले त्यो वचनद्वारा जब तपाईँ र मेरो जीवनमा नयाँ परिवर्तन आउँदछ अनि वचनले हामीलाई नयाँ बनाउँदछ अनि त्यो चाहिँ त्यो काम गर्ने वचन चाहिँ रेमा हो। र आज लोगोस बोलिँदै गर्दा, लोगोस सुनिँदै गर्दा, लोगोस पढिँदै गर्दा आज परमप्रभु परमेश्वरको त्यो लोगोस चाहिँ तपाईँ र मेरो हृदयमा रेमा बन्न सकोस्। अनि त्यसले तपाईँ र मलाई आफै वचन स्वयं रेमा भएर तपाईँ मेरो हृदयमा बसेपछि त्यही वचनले तपाईँ र मलाई ढाडस दिन्छ। वचन आफैले तपाईँ र मलाई सान्त्वना दिनुहुन्छ। वचन आफै ज्योति हुनुहुन्छ, उहाँले हामीलाई हिँड्ने मार्ग सिकाउनुहुन्छ। वचन आफै हुनुहुन्छ जसले हामीलाई दुःखको घडीमा, गाह्रो अवस्थामा अनि हरेक परिस्थितिमा हामी कसरी जिउने, कसरी हिँड्ने, कसरी चल्ने, के गर्ने, के नगर्ने भन्ने कुरा चाहिँ त्यही लोगोसबाट रेमाले तपाईँ मेरो जीवनमा हृदयभित्र रहेर हामीलाई मार्गनिर्देशन गर्नुहुन्छ। आमेन।
आमेन।
अब हामी लोगोस हेरौँ न। एफिसी 5 अध्यायको 1 देखि 16 पदसम्म आजको वचन छ अनि म 17 सम्म नै आज पढ्न चाहन्छु। र एफिसीको पुस्तक 5 अध्यायको 1 देखि 17 पदसम्म हामी हेर्नेछौँ। हाम्रो ब्रोसरमा चाहिँ 16 पदसम्म छ, म 17 सम्म पढ्न चाहन्छु। एफेसोस 5장 1절부터 16절, 17절까지 보겠습니다. म पढ्छु यहाँहरूको लागि, अलि लामो खण्ड भएको कारणले गर्दाखेरि ध्यान दिएर बाइबलमा हेरेर ध्यान दिएर सुन्नुहोस् प्लिज।
यसकारण तिमीहरू प्रिय बालकहरू झैँ परमेश्वरको देखा सिकी गर्नेहरू हो। तिमीहरू प्रेममा चल, जसरी ख्रीष्टले पनि हामीहरूसँग प्रेम गर्नुभयो र परमेश्वरको निम्ति सुगन्धित भेटी र बलिदान भएर आफैलाई हाम्रा निम्ति अर्पण गर्नुभयो। तर तिमीहरूका बीचमा व्यभिचार र सारा अशुद्धता अथवा लोभको नाउँ समेत नलियोस्, जो सन्तहरूको बीचमा हुन सुहाउँदैन। कुनै अश्लील कुरा, मूर्ख बातचित अथवा बेफाइदाको ठट्यौली नगर्नु, यी सुहाउने कुरा होइनन्, तर बरु धन्यवाद दिने काम होस्। किनकि यो त तिमीहरू निश्चय नै जान कि कुनै व्यभिचारी कि अशुद्ध मानिस अथवा लोभी मानिसलाई, जो मूर्ति पूजक हो, ख्रीष्ट र परमेश्वरको राज्यमा कुनै उत्तराधिकार छैन। कसैले तिमीहरूलाई खोक्रा कुराले धोका नदियोस्, किनकि ती कुराहरूको कारणले अनाज्ञाकारीहरूमाथि परमेश्वरको क्रोध पर्छ। यसकारण तिनीहरूसँग सहभागी नहौ, किनकि एकपल्ट तिमीहरू अन्धकारमा थियौ, तर अब प्रभुमा तिमीहरू उज्यालो भयौ। ज्योतिका सन्तान झैँ हिँडडुल गर, किनकि सबै भलाइ, धार्मिकता र सत्यतामा नै ज्योतिका फल पाइन्छ। र प्रभुलाई मनपर्ने के हो सो सिक्ने कोसिस गर। अन्धकारका निष्फल कार्यहरूमा भाग नलेऊ, बरु तिनलाई प्रकट गरिदेऊ, किनकि तिनीहरूले गुप्तमा गरेका कामहरूका विषयमा भन्नु पनि शर्मको कुरा हो। तर ज्योतिद्वारा कुनै कुरा प्रकट गरिँदा त्यो प्रष्टै देखिन्छ। त्यो कुरा जो प्रष्टै देखिन्छ त्यो ज्योति हो। यसैले यस्तो भनिएको छ, ए निन्द्रामा परेकाहरू जाग र मरेकाहरूबाट उठ, र ख्रीष्टले तिमीहरूलाई प्रकाश दिनुहुनेछ। यसैले कसरी हिँड्छौ ध्यानसँग हेर, निर्बुद्धि मानिसहरू जस्तो होइन, तर बुद्धिमान जस्तो। समयको पुरा सदुपयोग गर, किनकि दिन खराब छ। यसै कारण मूर्ख नहौ, तर प्रभुको इच्छा के छ सो बुझ। आमेन। लामो वचन खण्ड पढाइमा प्रभुले हामीलाई आशिष अनुग्रह गर्नुभएको सुन्नेलाई, पढ्नेलाई, बुझ्नेलाई अनि यसलाई रेमा बनाएर जिउनेलाई प्रभुले भरपुर आशिष दिनुभएको छ। आजको वचन खण्ड सुरु गर्नुभन्दा अगाडि अलिकति हाम्रो बाइबल स्टडी जुन हामीले यो हप्ता सक्यौँ, हामीले this world and above world, होइन, यो संसार र त्यो माथिको संसारको विषयमा हामीले चाहिँ बाइबल अध्ययनबाट भर्खरै हिजो मात्रै हामीले सक्यौँ, होइन। अनि त्यसमा चाहिँ धेरै कुराहरू परमेश्वरको राज्यको विषयमा हामीले अध्ययन गरेका छौँ। परमेश्वरको राज्य के हो अनन्तदेखि अनन्तसम्म, अनि उहाँको समयको विषयमा हामीले हेरेका छौँ। यङ छानी खुसी भएको छ आज। अनि हामीले त्यो कुराहरू हेरेका छौँ। अनि त्यो वचन हामीले हेर्दै गर्दाखेरि त्यो भिडियो जसै हामीले गरिसक्यौँ, अनि अलिकति मलाई पुराना कुराहरू केही स्मृतिहरू यहाँहरूको बिचमा बाँड्न मन लाग्यो। त्यो सेमिनार जुन एक दिनको सेमिनार डाक्टर वाङले गर्नुभएको थियो नेपालमा, त्यो चाहिँ सीतापाइल अथवा त्यो सानो भर्याङ भनिन्छ कि त्यो ठाउँलाई भिएस चर्च अथवा भिजन अफ सल्भेसन, मुक्तिको दर्शन भन्ने मण्डलीमा गरिएको थियो। 2015मा त्यो सेमिनार भएको थियो। अनि उहाँ चाहिँ तपाईँले हिजो त्यो भिडियोको अन्तिममा आएर प्रार्थना गर्ने, सेमिनारको अन्तिममा आएर प्रार्थना गरेर क्लोज गर्ने एकदमै ह्यान्डसम अनि एकदमै पावरफुल पास्टरलाई तपाईँहरूले देख्नुभयो होला। उहाँको नाम चाहिँ पास्टर एलिया घले, उहाँ नुवाकोटको हुनुहुन्थ्यो। अनि उहाँ एक्स ब्रिटिस आर्मी हुनुहुन्थ्यो, रिटायर ब्रिटिस आर्मी पनि हुनुहुन्थ्यो। अनि उहाँ एकदमै हरेक हिसाबबाट सफल व्यक्ति हुनुहुन्थ्यो, मतलब सांसारिक हिसाबबाट एकदमै सफल जीवन जिएको व्यक्ति हुनुहुन्थ्यो। अनि उहाँ चाहिँ युकेको सिटिजन पनि हो, होइन, युकेको सिटिजन। उहाँ चाहिँ एक्स आर्मी भएको कारणले गर्दाखेरि युके सिटिजन पनि हुनुहुन्थ्यो। अनि उहाँको धेरै उहाँसँग पर्सनली मैले भेटेको छु, अनि उहाँसँग धेरै कुरा भएको छ, उहाँको गवाही मैले सुनेको छु। अचम्म तरिकाबाट परमेश्वरले उहाँलाई बोलाउनु भयो। उहाँको बोलावट एकदमै पवित्र आत्माले विशेष किसिमबाट उहाँलाई डोर्याउनु भएको कुरा उहाँले बताउँदै हुनुहुन्थ्यो। उहाँ इन्डियामा एउटा ठेक्कापट्टाको काम पनि सुरु गर्नुभएको थियो रिटायर भएर आएर। अनि त्यो बेलामा जब प्रभुले बोलाउनु भयो भने सबै काम छोडेर, सबै कुराहरू छोडेर अनि सेवकाईको लागि उहाँ चाहिँ निस्कनु भयो। उहाँले बाइबल कलेज पढिसकेपछि, इन्डियामा बाइबल कलेज पढ्नुभएको अनि सकेपछि पवित्र आत्माले तँ धनगढी भन्ने ठाउँमा जा भन्नुभयो। उहाँ कहिल्यै पनि धनगढी कहिल्यै पनि नपुगेको, धनगढी भन्ने कस्तो छ उहाँलाई थाहा थिएन, तर तँ धनगढी भन्ने ठाउँमा जा भनेर पवित्र आत्माले त्यो किसिमबाट अगुवाई गर्नुभयो। अनि उहाँ आत्माको अगुवाईमा निस्किनु भएको मान्छे नि धनगढीमा झन्डै झन्डै 22-23वटा मण्डलीहरू उहाँले चाहिँ त्यहाँ सुरु गर्नुभएको। यस्तो यस्तो अभिषेक परमेश्वरले दिनुभयो, यस्तो अभिषेक कि त्यहाँका रोगी बिरामी अनि एउटा चाहिँ मर्यो भनेर अब चाहिँ आशा छैन भनेर ल्याएको मानिस पनि उहाँले प्रार्थना गरेपछि त्यो मरेको लास पनि बिउजिएको थियो। अनि त्यहाँ चाहिँ मानिसहरूले त्यो मण्डली, क्रिस्टको मण्डली भन्ने चर्च भन्ने उनीहरूलाई थाहा छैन बिचरा। त्यहाँको मानिसहरूले चाहिँ इमर्जेन्सी हस्पिटल, त्यो चर्चको नाम चाहिँ त्यहाँको वरिपरिको टोलको मान्छेहरूले चाहिँ इमर्जेन्सी हस्पिटल भनेर चाहिँ नाम राखेको थियो, हैन। कोही बिरामी भयो, कोही कसैलाई केही भयो, अप्ठ्यारो पऱ्यो भनेदेखि अर्को हस्पिटल होइन त्यहाँ लैजाऊ, त्यो यहाँको अरू हस्पिटल होइन, इमर्जेन्सी हस्पिटल लगेपछि मात्रै निको हुन्छ भनेर अनि उहाँ कहाँ लिएर आउँथ्यो नि। अचम्म प्रकारले काम गर्यो परमेश्वरले। उहाँको गवाही म सुन्दै थिएँ, एउटा रिक्सावाला उहाँ कुरेर बस्नु भएको थियो नि, प्रभुले भन्नुभयो अरे एउटा रिक्सावाला आउँछन्, त्यो रिक्सावालालाई तैँले भेट्नु, अनि त्यसले यस्तो ग्राहक आउँछ अनि त्यसले कहाँसम्म पुर्याएर फर्किन्छ, आज त्यसले कति कमाउँछ भन्ने कुरा त्यसलाई भन्दै। अनि एउटा रिक्सावाला पर्खिँदै गर्दाखेरि आयो अरे, अनि मैले सेवा गर्ने परमेश्वर यसो भन्नुहुन्छ, तिमीले आज यस्तो ग्राहक पाउँछौ, त्यो ग्राहकले तिमीलाई यो ठाउँमा लैजा भन्छ, तिमी त्यहाँसँग जान्छौ, तिमीले त्यसलाई यति, त्यसले तिमीलाई यति पैसा दिन्छ भनेर चाहिँ सबै भनेपछि त्यो काम पुरा भएपछि त्यसलाई पुर्याएर म यहीँ पर्खिरहेको हुन्छु, मलाई भेट्न आउनु तिमी। अनि त्यो रिक्सावाला चाहिँ पर्खिँदा पर्खिँदै त्यही कस्टमर आयो, त्यो मान्छे आयो, जहाँ भनेको त्यो ठाउँमा लग्यो। अब एक किसिमले हेर्दाखेरि उसले मान्छे तयार गरे जस्तो झन्डै झन्डै होइन, के हो यो, यसले सबै नाटक गर्दैछ कि जस्तो। अनि त्यो मान्छे गयो, उसले जति भनेको पैसा दियो, त्यो रिक्सावाला फर्केर आएर तपाईँले कसरी थाहा पाउनु मलाई भन्नुहोस् भने, मैले सेवा गर्ने परमप्रभु परमेश्वर जो जीवित हुनुहुन्छ, स्वर्ग र पृथ्वीको मालिक, उहाँ चाहिँ जीवित हुनुहुन्छ अनि बोल्नुहुन्छ, तेरो बारेमा परमेश्वरले मलाई भन्नुभयो। अनि त्यति मात्र होइन, उहाँले तँलाई बचाउन चाहनुहुन्छ। अनि रिक्सावालाले बाटैमा घुँडा टेकेर चाहिँ येशूलाई ग्रहण गरे। अनि त्यस्ता उहाँले घटना धनगढीमा त्यो फिल्म हलको साउले तपाईँको चर्चको प्रोग्राम चाहिँ तपाईँको यो चङ्गाई कार्यक्रम अथवा चाहिँ जति तपाईँ येशू क्रिस्टको बारेमा प्रचार गर्नुहुन्छ, म फिल्म हल तपाईँलाई सिधै दिन्छु, आएर फिल्म हलमा एक दिन प्रोग्राम गर्नु भनेर चाहिँ हलको मालिकले शनिबारको दिन दिएको अरे। शनिबार सबैभन्दा बढी हल चल्छ होइन, फिल्म हल सबैभन्दा बढी चल्ने शनिबार हो। उसले चाहिँ एउटा शनिबार म तपाईँको येशूको प्रचार गर्नको लागि मेरो फिल्म हल दिन्छु भनेर चाहिँ उहाँलाई दिएर अनि त्यो फिल्म हलमा चाहिँ उहाँले येशू क्रिस्टको गवाही र साँची दिनुभएको अरे। अनि त्यसपछि उहाँको परमेश्वरले दिनुभएको दर्शन पाएर हिँडेको कारणले गर्दाखेरि अनि भिजन अफ साल्भेसन, उहाँले चर्चको नाम पनि मिसनको नाम पनि त्यसरी राख्नुभएको थियो नि। अनि पछि उहाँले सेवकाई गर्दै जाँदाखेरि डाक्टर थोमस वाङले सिकाउनु भएको शिक्षाबाट प्रेरितहरूको जुन पुस्तक, प्रेरितहरूको त्यो जीवनको विषयमा प्रेरितहरूको पुस्तकबाट सिकाएको शिक्षाबाट लेखिएको जुन एउटा पुस्तक थियो, उहाँले त्यो एउटा पुस्तक पाउनुभएछ कहाँबाट। अनि त्यो पाएपछि, त्यो पुस्तक पढेपछि अब म येशूको सेवा गर्नलाई अब म पावल प्रेरित जसरी हिँड्छु, मेरो खुट्टामा लगाएको जुत्ता फाटे पनि फाटोस् होइन, अनि मैले लगाएको कोट कमेज फाटे पनि फाटोस्, तर जहाँ पुग्छु म पावल प्रेरित चाहिँ सेवा गर्छु। अनि यो शिक्षा सिकाउने मान्छेलाई म भेट्न चाहन्छु भनेर अनि एकचोटि उहाँ आउनुभएको थियो। तपाईँले त्यो उसमा सुन्नु पनि भयो होला होइन, डाक्टर वाङले अलिकति उहाँको पास्टर एलियाको बारेमा कुरा गर्नुभयो। अनि त्यसरी प्रभुले चलाउनु भएको मानिस। अनि पछि आएर उहाँ चाहिँ हाम्रो एएमआईको नेपालको डाइरेक्टर, उहाँले सबै हाम्रो एएमआईको सेवकाईलाई उहाँले चाहिँ उहाँलाई जिम्मा दिएको थियो। अनि हामीले एएमआई नेपालमा ट्रेनिङ सेन्टर, मण्डली सबै कुराहरू गर्ने भनेर चाहिँ अनि उहाँको नेतृत्वमा, उहाँको लिडरसिपमा एउटा भवन पनि बनाए होइन, एउटा भवन पनि निर्माण भयो। अनि त्यो भवन चाहिँ धेरै लगानी गरेर एकदमै राम्रो भवन निर्माण भएको। अनि यो हप्ता चाहिँ यहाँ सङ्गति सेवा अन्तिम गरेर अर्को हप्ता चाहिँ त्यो नयाँ भवनमा, अर्को हप्ता त्यो नयाँ भवनमा चाहिँ ओपनिङ गर्ने, त्यता सर्ने ओपनिङ गर्ने भनेर सबै कुराहरू तयार गरेको। अनि त्यो अन्तिम सङ्गति गरेको दिनमा नेपालमा 15 सालको भूकम्प जुन आयो, सीतापाइलामा एउटा चर्च कोल्याप्स भयो, तपाईँहरूले सबैतिर सुन्नुभयो, थाहा पाउनुभयो। अनि त्यो दिनमा प्रभुले उहाँलाई उठाएर लानुभयो। अनि त्यो बनेको भवनमा पछि ठुलो यताउता भयो, धेरै कुरा म भन्दिनँ होइन, तर उहाँलाई चाहिँ प्रभुले उठाएर लानुभयो। पछि हामीले त्यो भवन चाहिँ छोडिदियौँ होइन, छोडिदियौँ। अब त्यो भिडियो हेर्दै जाँदाखेरि एउटा अर्को व्यक्ति जो हाम्रो त्यो बाइबल स्टडी त्यो भिडियोमा आउनुभएको छैन, तर त्यो भिडियो तपाईँ र मेरो बिचसम्म आउनलाई र हामीले त्यो अध्ययन गर्ने सम्मलाई पछाडिबाट त्यहाँ सबै क्यामेरामा कैद गर्ने त्यो भिडियो खिच्ने एकजना महत्त्वपूर्ण व्यक्ति हुनुहुन्छ। अनि गएको हप्ता मात्रै हामीले एउटा दुःखको घटना सुन्नु पर्यो। हाम्रो एकजना मित्र घाङ्ग्री चर्चको डिकन हुनुहुन्छ उहाँ, अनि ट्रकले हानेर दुर्घटनामा उहाँको अन the spot चाहिँ उहाँको डेथ भयो। प्रभुले उहाँलाई उठाइ लानुभयो। पुचङ्गा लोमी उहाँ चाहिँ यस्तो व्यक्ति, सगरमाथाको टुप्पामा सबै बुद्धिस्टहरूको त्यो ध्वजा र त्यो धुपहरू मात्रै छ, म परमेश्वरको यो वचन लगेर माथि नछोडी छोड्दिनँ भनेर चाहिँ प्रार्थनासहित प्रतिज्ञा गरेर अनि बाइबल बोकेर सगरमाथाको टुप्पामा लगेर राखेर आउने मान्छे। 3 पटक सगरमाथा चढेको मैले मेरो बुझाइ छ, 3 चोटि होइन, एकचोटि मात्रै हो, त्यसै मलाई अलिकति बढी सुनायो। तर उहाँले बाइबल, उहाँको सपना चाहिँ के थियो, यो बाइबल म माथि टुप्पामा पुर्याएरै छोड्छु, अनि बाइबल माथि लगेर छोडेर आएको मान्छे। अनि एकदमै असल मान्छे, जहिले पनि हाम्रो नेपालमा सेमिनार हुँदाखेरि जहिले पनि हामी उहाँलाई खोज्ने, उहाँले चाहिँ भिडियो एकदमै राम्रो खिच्नु, एकदमै राम्रोसँग ध्यान दिएर वचन सुनेर, अनि उहाँले पनि के म चाहिँ सबै कुराहरू छोडेर म प्रभुको सेवा गर्न चाहन्छु भन्ने उहाँको जहिले पनि प्रार्थना हुन्थ्यो। जवान अवस्थामा धेरै मानिसहरूले चिनेको, धेरै मानिसहरूको बिचमा उहाँ फेमस, अनि उहाँ धेरै असल चरित्रवान, सबैको बिचमा एउटा राम्रो इमेज राखेको व्यक्ति। तर हामीले गत हप्ता नमिठो दुःखको खबर सुन्यौँ कि उहाँको त्यस्तो नसोचेको किसिमको मृत्यु भयो अनि प्रभुले उहाँलाई उठाइ लानुभयो। मैले यी सबै कुराहरू तपाईँहरूको बिचमा किन बाँडेँ? अनि घाङ्ग्री मण्डली र सम्पूर्ण हाम्रो लोमी भाइहरूप्रति मेरो एकदमै सहानुभूति छ। अनि हामी उहाँको बाँकी परिवार अनि घाङ्ग्री मण्डलीको लागि हामी निरन्तर प्रार्थना गर्नेछौँ। अनि आज सेवापछि एकचोटि सँगै भाइहरूसँग बसेर केही प्रार्थना, सँगै प्रार्थना गर्ने पनि हामीले कुरो गरेका छौँ। अनि उहाँ एकदमै असल सफल व्यापारी पनि हुन्थ्यो, हरेक किसिमबाट उहाँ सबै क्षेत्रमा सफल व्यक्ति। तर जब प्रभुले बोलाउनु भयो, कुनै कुराहरूको व्यवस्था गर्न नपाइकन, कसैलाई केही भन्न नपाइकन उहाँ जानुभयो। मैले यी सबै कुराहरू किन तपाईँहरूको बिचमा भन्दैछु भने, परमेश्वरले बोलाउनु भएका, प्रभुले चलाउनु भएका, परमेश्वरको आत्माबाट अगुवाई भएका हरेक दर्शन, परमेश्वरबाट सिधै दर्शन पाएका मानिसहरू पनि कति बेला परमेश्वरले कति दिनसम्म चलाएर त्यो दर्शनमा कति दिनसम्म राखेर कुन दिन बोलाउनुहुन्छ भन्ने कुरा हामी कसैलाई पनि थाहा छैन। उहाँहरू सबै जानुभयो होइन, उहाँहरू अब जसले हाम्रो निम्ति असल कुराहरू त्यो शिक्षा छोड्नु भएको छ, त्यो भिडियोहरूबाट हामीले अहिले बाइबल स्टडी गर्न पायौँ, त्यो आशिषको कुरा हामीले बटुलेका छौँ। तर उहाँहरूलाई प्रभुले उठाइ लानुभयो, उठाइ लानु। र म यो के कुरा भन्दैछु तपाईँलाई भनेदेखि, हामी धेरै पढे लेखेका, बुद्धिमान, सिकेका, जानेका अनि धेरै ज्ञानी मान्छेहरूसँगबाट शिक्षा लिनलाई धेरै उत्सुक हुन्छौँ। कसले को आउँछ, कसले प्रचार गर्छ, कसको के आयो, वचनहरू आयो भने चाहिँ हामी एकदमै एक्साइटेड भएर मानिसहरूबाट सिक्नलाई एकदमै हामी इच्छुक हुन्छौँ अनि हामी एकदमै दौडिन्छौँ। तर म चाहिँ आज के भन्दछु भनेदेखि, आज हामी जिउँदा मानिसहरू जो चाहिँ ज्ञान र बुद्धिले भरिएका छन् अनि धेरै कुराहरू सिकाउन सक्दछन्, ती मानिसहरूको शिक्षा भन्दा पनि एकपटक हामीलाई छोडेर गएका हाम्रा अग्रजहरूबाट, हामीबाट विदा भएकाहरूबाट पनि केही शिक्षा सिक्ने कि भन्ने। पास्टर एलिया जसलाई नसोचेको समयमा प्रभुले उठाइ लानुभयो, we don't know किन प्रभुले लानुभयो, उहाँलाई थाहा छ। उहाँले उचित समयमै त्यति बेलै ठिक ठानेर लानुभयो होला। हाम्रो दाजु, हाम्रो डिकन पुछङ्गालाई त्यस्तो किसिमबाट प्रभुले किन उठाइ लानुभयो हामीलाई थाहा छैन। त्यो समय किन उचित लाग्यो परमेश्वरलाई, किन त्यसरी लानुभयो हामीलाई थाहा छैन।
तर हामी यो कुरा चाहिँ आज वचन सुन्दै गर्दा हामी यो कुरा बुझ्नुपर्छ कि तपाईँ र मेरो जीवनको मालिक चाहिँ परमेश्वर हुनुहुन्छ। अनि हाम्रा जस्तासुकै योजना हामीसँग हुन्, हाम्रा जवानी, हाम्रा सबै सफलता असफलता के हामीसँग छन् त्यो कुरा भन्दा पनि परमेश्वर हाम्रो जीवनको मालिक हुनुहुन्छ भन्ने कुरा चाहिँ आज मण्डलीले साँच्चै साँच्चै गरी स्वीकार गर्नुपर्छ। आमेन। उहाँले चाहेको बेलामा तपाईँ र मलाई कुनै पनि बेला कुनै पनि ठाउँमा ए आइज भन्नुभयो भनेदेखि सबै व्यवस्था नगरिकन सबै कुरा पृथ्वीका सबै कुराहरू लथालिङ्ग भताभुङ्ग जे छ त्यही अवस्थामा छोडेर तपाईँ र म जानुपर्छ। अनि आज वचनले भनेको कुरा के हो भनेदेखि जब हामी यो 5 अध्यायको 1 पदमा हेर्दछौँ अनि वचनले भन्दछ यसकारण भन्ने शब्द प्रयोग गरिएको छ, हैन? यसकारण भन्ने शब्द प्रयोग गरेर यहाँ के भनेको छ भनेदेखि तिमीहरू प्रिय बालकहरू झैँ परमेश्वरको देखा सिकी गर्नेहरू हौ। देखा सेखी भन्ने एउटा शब्द हुन्छ, कम्पिटिसन गर्ने, त्योभन्दा म के कम भनेर कम्पिटिसन गर्ने देखा सेखी भन्ने शब्द हुन्छ, त्यो चाहिँ हामीले गर्ने होइन। देखा सेखी चाहिँ खास राम्रो कुरा होइन, तर यहाँ भनेको चाहिँ परमेश्वरबाट, हैन, परमेश्वरको देखा सिकी गर्नेहरू हो। अङ्ग्रेजी बाइबलमा मैले हेरेको be the imitator of God भनेको छ। इमिटेट भनेको चाहिँ उहाँको नक्कल गर्नु, के उहाँले जसो गर्नु, उहाँसँग उहाँ जस्तै गर्ने प्रयत्न, उहाँसँग सिक्नु, उहाँ जस्तै बन्नु भन्ने कुरा, येशू ख्रीष्ट जस्तै गरेर उहाँसँग सिक्ने कुरा। जब हामी प्रभु येशूले भन्नुभएको वचन हामी हेर्दछौँ मत्तीको पुस्तक 11 अध्यायमा 28 देखि तल हामी हेऱ्यौँ, प्रभुले भन्नु यो सबै थाकेका बोझले दबेकाहरू म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिन्छु। अनि तल हामी हेऱ्यौँ भनेदेखि मसँग सिक भनेर प्रभुले भन्नुभएको छ। प्रभु येशूले भन्नुभयो मसँग सिक, मसँग सिक, किनभने म विनम्र र म कोमल हृदयको छु। प्रभुले भन्नु म विनम्र अनि म कोमल हृदयको छु, तिमीहरू मसँग सिक भन्नुभयो। अनि पहिलो कुरा आज मण्डलीले हामी कोसँगबाट सिक्ने र के सिक्ने भन्दा सबैभन्दा पहिले चाहिँ येशू प्रभुसँग सिक्ने कुरा चाहिँ तपाईँ र मैले पहिलो चाहना गरौँ। प्रभुसँग सिकेका कुराले कहिल्यै पनि हामीलाई, हैन, मान्छेले सिकाएका शिक्षा कतिपय हामीले पछि गएर थाहा पाउँछ यो त झुटो शिक्षा रहेछ क्या भनेर, तर प्रभुसँग सिकेका कुरा कहिल्यै पनि प्रभुले हामीलाई झुटो कुरा सिकाउनुहुन्न, किनभने प्रभु सत्य हुनुहुन्छ। आमेन। सत्यले झुटो कुरा सिकाउनै सक्दैन, प्रभु सत्य हुन्छ। पहिलो कुरा आज मण्डली तपाईँ र मेरो आवश्यकता के हो भनेदेखि आज तपाईँ र म आत्मिक रूपमा कमजोर हुने कुराहरू हामी चाहिँ मानिसबाट हामी धोका पाउँछौँ। मानिसले हामीलाई विभिन्न किसिमका कुराहरूबाट हामीलाई आरोप लगाउँछ, विभिन्न किसिमका समस्याहरूमा हामीलाई पार्दछ। तर यी सबै कुराहरूमा हामीले परामर्श, सल्लाह, सुझाव लिँदै गर्दाखेरि हामी परमेश्वरबाट सिक्छौँ कि सिक्दैनौँ भन्ने कुराले चाहिँ हाम्रो जीवनमा धेरै ठुलो फरक पार्दछ। अनि आज मण्डलीलाई म यो कुरा भन्न चाहन्छु, हामी परमेश्वरबाट सिक्ने चाहना गरौँ। आमेन। परमेश्वरबाट देखा सिकी, यो देखा सिकी भने हेरेर सिक भनेको, हेरेर सिक भने उहाँलाई हेरेर, उहाँलाई देखेर, अनि उहाँले गरे अनुसार, उहाँले हेरे, उहाँले चले अनुसार उहाँको जीवनीबाट सिक भनेको छ। अनि त्यो चाहिँ दुई पदमा के त एउटा नमुना, येशूले छोड्नु भएको नमुना के त, हामी कसरी सिक्ने, उहाँको के देखेर सिक्ने भन्ने कुरा दुई पदमा हामी पाउँदछौँ। तिमीहरू प्रेममा चल जसरी ख्रीष्टले पनि हामीहरूसँग प्रेम गर्नुभयो र परमेश्वरको निम्ति सुगन्धित भेटी र बलिदान भएर आफैलाई हाम्रो निम्ति अर्पण गर्नु। परमेश्वरबाट हामीले सिक्ने कुरा पहिलो कुरा के भनेदेखि प्रेम भनेको छ। प्रेम अहिले संसारमा प्रेमको परिभाषा एकदमै परिवर्तन, एकदमै ट्र्याक, त्यो ओरिजिनल मिनिङबाट एकदम बाहिर गएको छ। अहिले मानिसले जब अङ्ग्रेजीमा डाइरेक्ट भनिदिन्छ I love you भनेर, होइन, त्यो चाहिँ यहाँ भनेको यो प्रेम होइन। अहिले मानिसले भनेको प्रेम, मानिसले एकअर्कालाई गर्ने कुरा गर्ने प्रेम चाहिँ यो होइन। I love you if you give me gift, होइन, पछाडि इफ आइहाल्छ। तिमीले मलाई उपहार देऊ भने म तिमीलाई प्रेम गर्छु, तिमीले मैले भनेको टेर्यौ भने म तिमीलाई प्रेम गर्छु, हैन। कुनै न कुनै शर्त राखेर यदि यसो गरेको खण्डमा म तिमीलाई प्रेम गर्छु भन्ने कुराहरू चाहिँ हामी मानिसले राख्ने शर्तमा हामी प्रेमका कुरा गर्छौँ। अनि यो चाहिँ प्रभुले भन्नुभएको यो प्रेम होइन, येशू ख्रीष्टबाट सिक्ने प्रेम होइन। यहाँ चाहिँ के भने प्रेमले चाहिँ कहिले पनि डिमान्ड गर्दैन। साँचो प्रेमले मलाई सेटिस्फाई गर्ने शर्त कहिले पनि राख्दैन। प्रेमले चाहिँ दिने कुरा हो, हैन? पावलले रोमीहरूको पुस्तकमा के भनेको छ, तिमीहरू चाहिँ एक अर्कालाई प्रेम गर्ने कुरा भन्दा बाहेक केही कुराको पनि ऋणी नबन्नु भनेको छ। ऋण भनेको के हो? तिर्नुपर्ने कुरा हो नि, हैन? दिनुपर्ने कुरा। मैले त्यसको ऋण लिएको छु, त्यसको दिनुपर्छ, ओहो कहिले तिर्ने होला, कहिले दिने होला भन्ने कुरा चाहिँ मैले कहिले उहाँलाई कसरी प्रेम दिने होला, कसरी दिने होला, कसरी उहाँलाई मैले अझ बढी दिने होला, कसरी उहाँलाई अझ म चाहिँ समय दिने, कसरी उहाँलाई अझ मैले चाहिँ हैन प्रेम दिने कुरा के, मैले चाहिँ दिने कुरा मात्रै चाहिँ प्रेम हो। तर देऊ न, देऊ न, माया गर्छु, यति पनि दिँदैनौ, के प्रेम त त्यसो? यति पनि नदिने के को प्रेम? त्यो चाहिँ होइन। यदि त्यस्तो प्रेममा हुनुहुन्छ भनेदेखि धोकामा हुनुहुन्छ, होइन? कुनै पनि बेला उसको शर्त नमिलेको बेलामा उसले तपाईँलाई घरभित्र हुनुहुन्छ भने घोक्राइदिन्छ, बाहिर छ भनेदेखि एक्लै भित्र जान्छ, होइन? यो कुरा थाहा पाइराख्नु, त्यो प्रेम होइन। तर प्रभुले भनेको प्रेम चाहिँ के हो भनेदेखि हामी प्रेममा चल्ने हो भनेदेखि प्रेम चाहिँ के हो भनेदेखि सेक्रिफाइसको कुरा। अघिल्लो हप्ता हामीले वचन सुनेको के हो? वरदानभन्दा पहिले बलिदान, वरदानभन्दा पहिले चाहिँ बलिदान। अघिल्लो हप्ता हामीले सुनेको वचन हो नि, हैन? यहाँ प्रेम चाहिँ के हो भने प्रेम सँगसँगै जोडेर आउने प्रेमको पर्यायवाची शब्द चाहिँ के हो भनेदेखि सेक्रिफाइस, बलिदान, त्याग हो। त्यो प्रेमले कहिले पनि लिने कुरा गर्दैन, प्रेमले कहिले पनि आफ्नो कुरा, आफ्नो अहम अथवा मैले भनेको जस्तो कुरामा कहिले पनि ल्याउँदैन। प्रेमले चाहिँ जहिले पनि उसको कुरा के हो, उसको चाहना, उसको इच्छा अथवा उसको आवश्यकता के हो भन्ने कुरातिर जहिले पनि उसलाई केन्द्रित गराएर गर्ने सबै क्रियाकलाप चाहिँ प्रेमबाट भएका हुन्। जब ममा केन्द्रित हुन्छ त्यो चाहिँ प्रेम होइन, त्यो स्वार्थ हो। प्रेमको कब त्यो बोक्रो लगाएको त्यो स्वार्थ हो। तपाईँ कस्तो प्रेममा हुनुहुन्छ एकचोटि हेर्नुहोस्, यो बोक्रो लगाएको प्रेम हो कि गुदी भएको प्रेम हो? परमेश्वरले भन्नुहुन्छ गुदीवाला प्रेम हो, भित्र गुदी भएको प्रेम। अनि त्यो चाहिँ के भने प्रभुले गर्नुभएको, हामीले प्रभुसँग सिक्ने कुरा के भने तपाईँ र मेरो निम्ति परमेश्वरमा एउटा सुगन्धित बास्ना आउने बास्नादार भेटीको रूपमा आफैले आफैलाई प्रभुले अर्पण गर्नु दिने कुरा हो। अनि त्यो पनि अझ के भेटी पनि कुहिएको बिग्रेको टुक्रा टुक्री बचेको होइन कि सुगन्धित, एकदमै बास्ना आउने, हैन, एकदमै बास्नादार सुगन्धित भेटीको रूपमा, हैन? ओ सुगन्धित भेटी र बलिदान भएर आफैलाई हाम्रो निम्ति अर्पण गर्नुभयो। अनि त्यसपछि हामीहरूको बिचमा हुन नहुने कति कुराहरू यहाँ गरिएको छ। तिमीहरूका बिचमा व्यभिचार र सारा अशुद्धता अथवा लोभको नाम समेत नलियोस्, जो सन्तहरूको बिचमा सुहाउँदैन। अनि कुनै अश्लील कुरा, मूर्ख बातचित अथवा बेफाइदाको ठट्यौली नगर्नु, यी सुहाउने कुरा होइन। तर बरु धन्यवाद दिने काम भइरहेको छ। धन्यवाद दिने काम कति बेला हुन्छ? जब हामी परमेश्वरले हामीलाई गर्नुभएको प्रेम, उहाँको अनुग्रह, उहाँको कृपालाई हामी हेर्दछौँ, गन्दछौँ नि। बालुका कण जस्तै गन्दै गयो अझै छ, गन्दै गयो अझै छ, अझै सकिएन, अझै सकिएन, त्यसपछि धन्यवाद दिने कुरा आउँदछ। जब परमेश्वरबाट हामी सिक्ने कुरा, परमेश्वरलाई हेर्ने कुरा, परमेश्वरको प्रेमलाई गहिराई साँच्चै बुझ्ने कुरा हामी गर्छौँ, धन्यवाद दिने कुरा आउँदछ। धन्यवाद दिने कुरा। तल 8 पदमा हामी के पाउँदछौँ भने, किनकि एकपल्ट तिमीहरू अन्धकारमा थियौ, तर अब प्रभुमा तिमीहरू उज्याला भयो, ज्योतिका सन्तान झैँ हिँडडुल गर। 9 पदले भन्छ, किनकि सबै भलाइ, धार्मिकता र सत्यतामा नै ज्योतिको फल पाइन्छ र प्रभुलाई मनपर्ने के हो सो सिक्ने कोसिस गर। प्रभुलाई मनपर्ने के हो सो सिक्ने कोसिस गर। यहाँ चाहिँ एकपल्ट तिमीहरू अन्धकारमा थियौ, तर अब प्रभुले तिमीहरूलाई ज्योतिमा ल्याउनु भएको छ, ज्योति दिनुभएको छ, तिमीहरूलाई ज्योति बनाउनु। ज्योति चाहिँ के हो भनेदेखि प्रियहरू, ज्योतिको कुरा चाहिँ के हो, ज्योतिमा सबै कुरा छर्लङ्ग देखिन्छ। अनि अर्को कुरा के हो भने ज्योतिमा छर्लङ्ग देखिने मात्रै होइन कि यदि हामी उज्यालो ठाउँमा चाहिँ रातिको कुरा गऱ्यौँ भनेदेखि अन्धकारको बिचमा ज्योति झन् बढी चम्किलो हुन्छ। जहाँ अन्धकार छ, हामीलाई धेरैपल्ट के हुन्छ भनेदेखि अन्धकारले घेरेको कारणले गर्दा मलाई जिउन गाह्रो भयो। जहाँ अन्धकार बढी छ ज्योति चाहिँ त्यहाँ झन् बढी प्रकाशमान हुन्छ।
आमेन। उज्यालोको बीचमा होइन, ज्योतिको अस्तित्व चाहिँ अन्धकारको बीचमा अझै स्पष्टसँग देखिन्छ। अनि अर्को कुरा के हो भनेदेखि ज्योतिले चाहिँ अन्धकारका कुराहरू राम्रोसँग छुट्याउन सक्दैन, देख्दैन। हामी ज्योतिमा छौँ, हामी उज्यालोमा छौँ भने बाहिर अँध्यारो छ भने हामी अँध्यारोमा हुने सबै चलखेलहरू, अन्धकारमा भएका काम कुराहरू हामी देख्दैनौँ। तर अन्धकारमा भएकाहरूले चाहिँ ज्योतिमा भएका कुराहरू स्पष्टसँग देख्दछन्। बुझ्नुभयो मेरो भाषा? हामी एउटा उज्यालो ठाउँमा छौँ, रातको बेलामा हामी एकदम उज्यालो ठाउँमा छौँ, ज्योति त्यहाँ चम्किएको छ, अनि हामीले चाहिँ अँध्यारोमा भएका कुराहरू केही पनि देख्न सक्दैनौँ। तर जो मानिसहरू अन्धकारमा छन्, त्यो ज्योतिभन्दा टाढा अँध्यारोमा छन्, तिनीहरूले चाहिँ ज्योतिको उपस्थितिमा गरेका सबै क्रियाकलापहरूलाई स्पष्टसँग देख्दछन्। त्यसको मतलब के हो? त्यसको मतलब के हो भने संसारका रहन सहन, संसारका चालचलनहरू कसरी चलेका छन्, के छन्, हामी देख्दैनौँ, हामी थाहा पाउँदैनौँ होला। संसारका मानिसको कुरा कसैले थाहा पाउँछ, तर तपाईँ र म चाहिँ कसरी हिँड्छौँ, कसरी खान्छौँ, कसरी बस्छौँ, कहाँ छौँ, कहाँ जान्छौँ, कहाँ जाँदैनौँ भन्ने कुरा चाहिँ अन्धकारबाट सबै कुरा स्पष्ट देखिने भएको कारणले कसरी हिँड्छौँ, ज्योतिका सन्तान चाहिँ कसरी हिँड्छौँ ख्याल गर भन्ने, किनभने सबैले देख्छन् क्या। बरु अँध्यारैमै भएको भए, म पनि अन्धकारमा भएको भएदेखि जे गरे पनि कसैले देख्दैन थियो। तर अब हामी ज्योतिमा आइसकेको कारणले, ज्योति हामीसँग हुनुभएको कारणले गर्दा ज्योतिको उपस्थितिमा जब हामी हिँड्दछौँ, हामी जहाँ जाँदा पनि क्रिस्टको स्पटलाइट हामीमा जब लाग्दछ, सबैले देख्दछ। आमेन। तपाईँ र म चाहिँ संसारको एउटा स्पटलाइट लगाएर, परमेश्वरको ज्योतिले स्पट लगाएको कारणले गर्दाखेरि हामी जहाँ गए पनि संसारले हामीलाई पछि पछि लाएर हेरिराखेको हुन्छ, किनभने स्पट जता जता त्यो लाइट जान्छ त्यतै त मान्छेको आँखा जान्छ नि, होइन? अब तपाईँ र मलाई परमेश्वरले अन्धकारबाट निकालेर त्यो ज्योतिमा राख्नुभएको अनि उहाँको ज्योतिको त्यो दर्शन दिनुभएको कारणले गर्दा अब हामी चाहिँ जहाँ गए पनि उहाँको नजर, उहाँको ज्योति भएको कारणले सबैले हामीलाई देख्दछन्। त्यसकारण हामी चाहिँ अब अन्धकारका काम फेरि गर्न मिल्दैन। अब हामीले अन्धकारका काम गर्न मिल्दैन, किनभने हामी ज्योतिमा छौँ, सबैले देख्छन् क्या। त्यही भएर त मान्छेले के भन्छ, मान्छे हेर्नुहोस् है, भट्टीमा गएर अरू सबै मानिसहरू भट्टीमा गएर जतिवटा बोतल खाली गरे पनि कसैले केही भन्दैन, उनीहरू चाहिँ वाह कति खान सकेको, यत्रो खाँदा नमात्ने यिनीहरू भनेर चाहिँ उनीहरूको तारिफ त्यसरी हुन्छ। तपाईँ गएर त्यहाँ एउटा बोतल उठाउनुहोस् मात्रै, खानु पर्दैन, तर मान्छे त्यो त क्रिस्चियन हो, त्यसले त बोतल समात्यो। त्यो भनेको के हो? त्यो भनेको के हो? किन त्यसले तपाईँ र मैले समातेको बोतल चाहिँ त्यसरी सिधै देख्यो र अनि त्यो आत्तियो? तिनीहरूले 15वटा बोतल एकै ठाउँ बसेर सिधै खाली गर्दाखेरि कसैले केही भनेन। तपाईँले बोतल समातेको मात्रै पनि तिनीहरूलाई डर लाग्दो भयो, किनभनेदेखि तपाईँलाई चाहिँ देखे क्या, ज्योतिमा भएको कारण तपाईँलाई देखे क्या। तर उनीहरू अन्धकारमा भएको कारण कतिवटा बोतल के हो, त्यो बोतल जुसको थियो कि बियरको थियो कि होइन सोजुको, केही पनि मान्छेले त्यो बोतलै छुट्याउन सक्दैन अँध्यारोमा भएको कारणले। तपाईँको बोतल चाहिँ स्पष्ट देखियो नि त ज्योतिमा भएको कारण। बुझ्नुभयो किन तपाईँ र म त्यो बोतल लडाउन जानु हुँदैन भन्ने कुरो? देख्छन् क्या मान्छे, तिनीहरूको चाहिँ अँध्यारोमा भएको हुनाले कसैले देख्दैन के को बोतल हो के को, डाङ्गा डुङ्गा आवाज मात्रै सुन्छ, अन्धकारमा आवाज सुनिन्छ तर देखिँदैन नि। तर ज्योतिमा चाहिँ आवाज पनि सुनिन्छ, देखिन्छ पनि। त्यसकारण अब हामीहरूको जीवन चाहिँ त्यो कारणले अब परिवर्तन हुनुपर्छ, हाम्रो जीवन परिवर्तन हुनुपर्छ। किन येशूको ज्योति हामी जहाँ जाँदा पनि स्पटलाइटले हामीलाई देखाइराख्नु भएको हुन्छ। अनि त्यो चाहिँ अर्को कुरा, किन ज्योतिमा सबै कुरा संरक्षित हुन्छ। चोर पनि अँध्यारोमा जान्छ, उज्यालोमा ज्योति चम्किएको ठाउँमा चोरले केही चोर्न आउन सक्दैन। त्यो ज्योतिले के हुन्छ, तपाईँ र म सधैँ येशूको ज्योतिमा भएको कारणले गर्दा अन्धकारका सबै शक्तिले हामीलाई परबाट देख्छ। अनि त्यसपछि यो त उज्यालोमा छ, म त्यहाँ गएर यसलाई हात हाल्नै सक्दिनँ भने देखिने ठाउँमा छ, कसैले तपाईँ र मलाई छुन सक्दैन।
आमेन।
आमेन। हामी सुरक्षित पनि छौँ भन्ने कुरा, ज्योतिका सन्तान, त्यो एउटा गर्व गर्ने कुरा। अनि तल आएर हामी हेऱ्यौँ भनेदेखि 10 पदले भन्छ प्रभुलाई मनपर्ने के हो त्यो सिक्ने कोसिस गर। ओ हालेलुया, प्रभुलाई मनपर्ने के हो, प्रभुलाई मनपर्ने के हो, के गर्दाखेरि प्रभुलाई मनपर्छ होला, के गर्दा प्रभुलाई मनपर्छ? आजकल हामी के गर्छौँ भनेदेखि अब हाम्रो यो हाम्रो एएमआई मण्डलीको मात्रै समस्या होइन, यो संसारभरि विश्वासीहरू हामी कस्ता भयौँ भनेदेखि निर्णय सबै योजना हामी बनाउने, निर्णय गर्ने, अब यसो गर्ने त्यसो गर्ने, सबै पास गरिसक्ने, अनि त्यसपछि काम सुरु गरेपछि मैले त यस्तो गर्न थालेँ है पास्टर बा भनेको छ होइन, मैले त यस्तो गरिदिएँ है भनेको छ नि। त्यसपछि अनि मैले पास्टर बालाई पनि भनेको नि त, सल्लाह गरेर गरेको, त्यो सल्लाह होइन नि। प्रभुलाई पनि हामी सोध्दैनौँ, हामी प्रार्थना प्रभुलाई सोध्दैनौँ, किन हामीलाई थाहा छ हामीले गर्दै गरेको काम यो प्रभुलाई मनपर्ने काम होइन भन्ने थाहा छ नि, हामी प्रभुलाई सोध्दै सोध्दैनौँ क्या। सोधेपछि नगर भन्नुहुन्छ नि प्रभु। हामीलाई थाहा छ यो प्रभुलाई मनपर्ने काम होइन भन्ने थाहा छ, त्यस कारण हामी त्यसको विषयमा प्रार्थना नै गर्दैनौँ, प्रभुलाई सोध्दैनौँ। हामी योजना बनाउँछौँ, हामी सबै कार्यान्वयन सुरु गरिसकेपछि मेरो लागि प्रार्थना गरिदिनुहोस् है, मैले त काम सुरु गरिसकेँ। कतिचोटि गर्नुभयो त्यस्तो, कतिचोटि गऱ्यौँ हामीले भने। अब हामी त्यसो नगरौँ भने, अब हामी त्यसो नगरौँ, अब हामी प्रभुसँग अगुवाई खोजेर प्रभुलाई मनपर्ने काम के हो पत्ता लगाएपछि हामी मान्छेले सबैले त्यो नगर भने पनि हामी गरौँ। प्रभुलाई मनपर्ने काम हो भने सारा पृथ्वीको मान्छेले नगर भने पनि हामी गरौँ। तर प्रभुलाई मन नपर्ने काम हो भने हामीलाई थाहा भयो भनेदेखि सारा संसारको मान्छेले तपाईँलाई मलाई तारिफ गरेर वाह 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 भने पनि हामी त्यो काम नगरौँ, किनभने प्रभुलाई मनपर्ने काम त्यो होइन। आमेन। के गर्ने के नगर्ने भन्ने कुराको अब डिसिजन तपाईँ आफै गर्नु। प्रभुलाई मनपर्ने के हो त्यो बुझ्नुभयो भने मनपर्ने, प्रभुलाई मनपर्ने काम हामी गरौँ, मन नपर्ने काम हामी नगरौँ। अनि त्यसपछि ज्योतिको फल त्यहाँबाट देखिन्छ, ज्योतिको फल त्यहाँबाट बढ्छ। अनि तल आएर आजको वचनको शीर्षक चाहिँ यो मेन पोइन्ट नछोइकन त बाहिर जानु भएन नि होइन। आजको वचनको शीर्षक के छ हेर्नुहोस् त, निन्द्राबाट जाग है, निन्द्राबाट जाग्ने र मृत्युबाट उठ्ने समय। अब मण्डली चाहिँ निन्द्राबाट जाग्ने अनि मृत्युबाट उठ्ने समय। यो निन्द्राको कुरा अलिकति गर्नु। एउटा मान्छे सपनामा भैँसी बेच्दै रहेछ अरे, सपनामा भैँसी बेचेको सपना देखेछ त्यसले होइन, भैँसी बेच्दै रहेछ अरे। अनि भैँसीको मोल चाहिँ वास्तवमा उसले यति भए दिन्छु भनेको चाहिँ 40,000सम्म पाएँ भने बेच्छु भनेर उसले सोचेको रहेछ होइन। अनि त्यो मान्छेले सुरुमै आएर म 50,000 दिन्छु तपाईँको भैँसी दिनुहोस् भनेछ होइन। अनि भनेपछि उसले होइन, यसले सुरुमै 50 भने 60 जति त माग्नु पऱ्यो भने होइन। अनि होइन मेरो भैँसी त 60 भन्दा घटीमा दिन्न भनेछ। अनि होइन 50मा दिनुहोस् न हो, म तपाईँलाई योभन्दा नगर्नु, म 50,000 दिन्छु भन्यो। अनि त्यसपछि होइन 60 भन्दा त घट्दिनँ भनेछ। 50 60 50 60 भन्दा भन्दै मान्छे बिउजिहाल्यो होइन, बिउजिहाल्यो। अनि उसले बिउजेपछि त ला यो त सपना पो रहेछ होइन। अनि अन्तमा त आँखा चिम्ले त हुन्छ नि त 50 भए नि। यो संसारमा हामी धेरै पटक त्यसरी जिउँदछौँ। जुन कुरा हाम्रो हुँदै होइन, जुन कुरा हाम्रो लागि त्यो हुँदै होइन, हामी जुन कुराको डिल गरिराखेका हुन्छौँ, हामी जुन कुराको बार्गेनिङ यो संसारमा गरिराखेका हुन्छौँ, अनि हामी त्यहाँबाट बिउजिँदाखेरि चाहिँ जब हामी रियल लाइफमा हामी आउँदछौँ अनि हामी थाहा पाउँछौँ हामी त सपनामा डिल गरिराखेका रहेछौँ होइन। अनि आँखा चिम्लेर 50 भए पनि थियो, अब 50 आउँदैन नि, आउँदैन, किनभने त्यो सपना हो। तर हामी धेरै पटक तपाईँ र मैले जिउँदै गरेको जीवनमा हामी कतिपटक सपनाका कुराहरूमा हामी डिल गरिराखेका कति कुरा छौँ भने अब हामी रियल क्रिस्चियन लाइफ के हो, हामी येशूले हामीलाई जिउनलाई बोलाउनु भएको साँचो क्रिस्चियन जीवन के हो, त्यसले भनेको कारणले उसले भनेको कारणले ऊ जिए जस्तो होइन कि येशू प्रभु जिउनु भएको जस्तो जीवन चाहिँ के हो भनेर चाहिँ येशूसँग सिक्ने बेला अब तपाईँहरू मेरो आएको छ। अनि मरेकाहरू, यो मरेको पनि मरेपछि चाहिँ यता लडाए पनि उता लडाए पनि केही भने पनि त्यसलाई चाहिँ जति सम्झाए पनि त मरिसकेपछि सम्झाए पनि त्यसले टेर्दैन, यसो नगर भने पनि त्यसले टेर्दैन, यसो होइन भने पनि त्यसलाई अर्ती दिए पनि गाली गरे पनि केही मतलब हुँदैन, न दुख्छ न पोल्छ न के। धेरै आज मण्डलीमा शरीर त जिउँदैछ तर आत्मामा पुरै मरिसक्यो कि क्या। केही जति भने पनि, जति सम्झाए पनि, जति प्रार्थना गरे पनि, जति आत्माका कुरा गरे पनि केही रेस्पोन्स, नो रेस्पोन्स, केही त्यसको चाहिँ प्रतिकार, मतलब त्यसको कुनै असरै छैन क्या। गाली गरे पनि हाँस्दैकै छ, हैन? सम्झाए पनि अँध्यारो मुला छ, त्यो बुझेको हो कि नबुझेको हो कि, हैन? अनि कुरो बुझ्यो भने बुझ्यो भनेर गयो, त्यसपछि भोलि हेरे उस्तै छ। मरेको भए पनि अब मरेको कसरी बाँच्ने भन्ने कुरा, मरेको कसरी बाँच्ने? लाजरस त अब कुहियो होला भनेर उसको दिदीहरूले भनेका थिए, तर जब प्रभुको वचन सुने, प्रभुले ए लाजरस आऊ भनेपछि मान्छेले बाँधेका कात्रो त्यत्तिकै बाँधिएको अवस्थामा लाजरस उठेर चियानबाट बाहिर आयो। चियानमा लगेर गाडिसकेको लाजरस र प्रभुको आवाज सुनेर उठ्यो भने, उठेर कात्रो सहित आयो भने तपाईँ र म त कात्रो बाँधिसकेको छैन, चियानमा लगेर गाडिसकेको छैन। यदि मरेको हो भने पनि आज क्रिस्टको आवाज सुनेर चाहिँ, प्रभु येशूको वचन सुनेर चाहिँ तपाईँ र म आमेन भनेर चाहिँ हामी उठ्नु पर्यो।
आमेन।
यो जमात हामी यहाँ जति छौँ नि, साँच्चै क्रिस्टको वचनमा हामी येशू ख्रीष्टसँग सिक्ने र उहाँको वचनमा हामी जिउने ज्योतिका सन्तान, म ज्योति हुँ र ज्योति बोकेर हिँड्ने हो, ज्योतिको सन्तान हो भन्ने कुरा बुझेर नै प्रभुलाई मनपर्ने के हो भन्ने कुरा मात्रै खोजेर त्यसलाई पत्ता लगाएर जिउने भयौँ भने तपाईँ र मैले यहाँबाट नेपाल देशलाई पनि येशू ख्रीष्टमा हामी त्यो देशलाई जित्न सक्छौँ क्या। हामी कोरियामा आएका नेपालीहरूको त कुरै नगरौँ, हामी जित्छौँ, तर नेपाल देशलाई पनि हामी क्रिस्टमा हामी उलट पुलट पार्न सक्छौँ। येशूका चेलाहरूलाई त्यो अन्टियोकियामा के भन्छ, यिनीहरू चाहिँ तिनीहरूलाई क्रिस्चियन भन्ने नाम दिए, चाहिँ संसारलाई उलट पुलट पार्ने मान्छे यहाँ पनि आयो भने, हामी जहाँ गए पनि यी संसार हल्लाउने मान्छे हुन् भनेर मान्छेले हामीलाई संसार हल्लाउने भनेर चिन्छन्। तर आज मान्छेलाई डलर खाने, बेचिएका, धर्म बेचेका, दुनियाँ नामले हामीलाई चिन्छन्, होइन? तर यो वचन अनुसार जिउनी तपाईँ र म एएमआई मण्डली भयो भने संसारलाई उलट पुलट पार्ने यी मानिसहरू आए, परमेश्वरको शक्तिमा जिउने ज्योतिका सन्तान आए भनेर चाहिँ सबै मानिसले तपाईँ र मेरो परिचय, हाम्रो पहिचान हामीलाई मानिसहरूले अर्कै तरिकाले चिन्छन् र बोल्छन् क्या।
आमेन।
हामी अरूका कुरा छोडिदिउँ, अरूले के गरे हामी नभनौँ, तर एएमआई मण्डली तपाईँ र म चाहिँ आज क्रिस्टको ज्योति बोकेर ज्योतिका सन्तान भएर हामी प्रभुलाई मनपर्ने कुरा के हो खोजेर बुझेर निन्द्राबाट जागेर मृत्युबाट उठेर प्रभुको महिमामा जिउने मण्डली हामी बनाउँ। आमेन।
आमेन।
अनि त्यसपछि प्रभुको काम मान्छेले देख्छन्। प्रभुको काम हाम्रो जीवनमा, हाम्रो मण्डलीमा मानिसहरूले देख्दछन्। यसकारण कसरी हिँड्छौ ध्यानसँग हेर। अरू कसरी हेर्छ, अरू कसरी हिँड्छ, अरू हेरेको हेर्ने होइन कि म कसरी हिँड्दैछु आफैले ध्यान दिएर आफ्नो हिँडाइलाई हेर्नु। येशूको ज्योतिको स्पटलाइट र म बाहिर अँध्यारोतिर जाँदैछु कि अथवा त्यहीँ छु भन्ने। म ज्योतिमा त्यहीँ प्रभुको ज्योति जता जता मलाई डोर्याउँदैछ त्यतै गइराखेको छु कि ज्योति छोडेर अन्धकारतिर जाँदैछु, ध्यान दिएर हेर। निर्बुद्धि मानिस जस्तो होइन तर बुद्धिमान जस्तो समयको पुरा सदुपयोग गर, किनकि दिन खराब छ। यसै कारण मूर्ख नहौ तर प्रभुको इच्छा के छ सो बुझ। आमेन। आज तपाईँ र मलाई प्रभुले आज हामीले सुनेको वचन चाहिँ लोगोसमा मात्रै नसकियोस्, तर यो तपाईँ र मेरो हृदयमा रेमा बनोस्। आमेन। यसले तपाईँ र मेरो जीवनमा काम गरोस्।